यहाँभित्र अन्डरग्राउन्ड हुँदै झन्डै डर लाग्यो। हामीले चाहिँ आइफोन युज गर्छौँ, बट्टा फाल्छौँ नि, यहाँ त बट्टा पनि पैसा आउँछ गाइस, 300 रुपियाँ छ। पुरै ब्रिकेस जस्तो छ त होइन, यस्तो होला। Hey guys, good morning, welcome back to my new vlog. मेरो नयाँ ब्लगमा हजुरलाई स्वागत छ गाइस। आज चाहिँ म एक बिहानै नाइट ड्युटीबाट चाहिँ हिउँ सोर्नलाई बाहिर निस्किसकेको छु। फाइनली मेरो मास्क पनि झरिसकेको छ। अहिले चाहिँ 7 बजिसकेको छ। तपाईँले अलार्म सुन्न सक्नुहुन्छ गाइज। अनि 6 बजे उठेर अनि सरसफाइ गरेर अहिले चाहिँ बाहिर काम गर्नलाई म 7 बजे बाहिर निस्किसकेको छु। ओके गाइज, यहाँ चाहिँ यस्तो ठुलो अलार्म बज्दछ, ल हेर्नुहोस्। ट्याङ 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 ट्याङ, सलाम साहब, सलाम सलाम। ल ओके फाइनल गाइज, अब चाहिँ म बाहिर निस्किसकेको छु। सम्पूर्ण गाडीहरू रेडी छन् गाइज होइन, हिउँ सफा गर्नको निम्ति। ल गाइज, बाहिरको मौसम यस्तो प्रकारको छ, मजाले थोर थोर हिउँ परिरहेको छ। अनि यहाँनिर डाँडा यस्तो सेताम्मे भइसकेको छ होइन, तर क्या दामी देखिरहेको छ। हिउँ यस्तो झरिरहेको छ अनि पानी पनि झरिरहेको छ हिउँ सँगसँगै गाइज। त्यसैले अब चाहिँ म सफा गर्नेछु। Let's go. ल ओके फाइनल गाइज, मेरो चाहिँ काम सकिसकेको छ। धेरै गाडी छैन गाइज, गेस्ट पनि धेरै छैन, काम पनि धेरै छैन। ल गाइज, अब चाहिँ आज फेरि मेरो के भन्ने बिदा पनि हो गाइज होइन। चट्ट अब एकछिन काम गर्ने हो अनि 8 बजी चाहिँ निस्किनुपर्छ गाइज। अब चाहिँ हामी भित्र जानेछौँ। Let's go. ल ओके फाइनल गाइज, अहिले म रुममा आइसकेको छु गाइज। अहिले चाहिँ 8 बजिसकेको छ। पेट गुराङ गुरुङ गर्न थालिसकेको छ, भोक लागिसकेको छ गाइज। अब हामी क्यान्टिन जानेछौँ अनि ब्रेकफास्टमा के कति छ हेर्नेछौँ अनि खानेछौँ। Let's go guys. ल ओके फाइनल गाइज, मिठो खाना पनि खाएर आइयो। मजा मजा अन्डा तिनवटा खाएँ गाइज, तिनवटा अन्डा हो। ओके गाइज, अब चाहिँ हामी रेडी हुनेछौँ घरतिर जानुको निम्ति। हिउँ चाहिँ गजबको परिरहेछ, धेरै समयपछि फेरि सेताम्मे हिउँ हुन लागिसकेको छ। ल गाइज, अब त्यसले नगरिकन गाडी पनि आउनु लागिसकेको छ, आधी घन्टा बाँकी छ। हत्ता 9 बजे हामी जानुपर्नेछ। फटाफट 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 ब्याग प्याक गर्नेछौँ अनि चाहिँ बाहिर कुद्नेछौँ। Let's go guys, स्टेसनसम्म let's go. Okay finally guys, अहिले चाहिँ म घरतिर जानलाई बाहिर निस्किसकेको छु गाइज। अहिले चाहिँ 8:50 भइसकेको छ। 9 बजे ठ्याक्कै गाडी आउँछ होइन, 9 बजेर 1 मिनट लेखेको छ। 9 बजे 1 मिनटमा गाडी आउँछ, आउँदा हामी चेक गर्नेछौँ। त्यसो गाइज दौड्नु ढिलो भयो। ओ गाडी पख पख छुट्यो। ल गाइज, म फाइनल्ली स्टेसन नजिक आइसकेको छु, बस स्टेसन गाइज। धेरै समयपछि यस्तो खतराले हिउँ परिरहेछ होइन। अब तपाईँले देख्न सक्नुहुन्छ डाँडै देखेको छ नि गाइज, उता सेताम्मे। अनि गाडी द्रुत गतिमा दौडेर आएछ कारहरू। अब यहाँ बसौँ भने यहाँ यस्तो हालत छ। अनि यहाँ चाहिँ यस्तो लेखेको हुन्छ टाइम सिटहरू होइन। आजको गाडी ठ्याक्कै 9 बजेर 1 मिनट गाइज है त। हामी हेर्नेछौँ के कति हुन्छ। यहाँ भित्र पनि बस्नु मिल्दछ, यहाँ बाहिर यस्तो छ। भित्र आजभोलि हिउँ पर्ने भर छैन क्या, मिल्दो रहेछ। ओके गाइज, फाइनली म स्टेसनभित्र, ओके गाइज, म फाइनली स्टेसनभित्र बस स्टेसनमा आइसकेको छु। अब चाहिँ चट्ट यहाँ अब पानी पानी रहेछ, तै पनि छेउमा चक्क अड्काइदिउँ नि त। ल गाइज, बस्नेछु। अनि 9 बज्न लागिसकेको छ। अब चाहिँ बस पनि आउँछ गाइज, अनि हामी सर्लक्क जानेछ। आया सबैलाई।
मेरो फुल बास्ना सँगै मिठो धुन गुनगुनाउन मेरो फुल बास्ना सँगै मिठो धुन गुनगुनाउन आईसँगै बस्न। ओके फाइनली गाइज, यस समय चाहिँ म चाहिँ बसबाट ओर्लिएर यहाँभित्र अन्डरग्राउन्ड हुँदै झन्डै लड लाग्यो गाइज, जान लागेको छु। म पहिलोचोटि आउँदैछु गाइज यो ठाउँमा, मलाई थाहा छैन होइन। अनि जस स्टेसनबाट चाहिँ तल ओर्लेँ, अनि यहाँबाट साथीले भनेको थियो चाहिँ अन्डरग्राउन्ड भएर चाहिँ माथि पारिपट्टि निस्किनु मिल्छ भनेको भएर चाहिँ म चाहिँ आज ट्राई गर्दैछु। कस्तो यस्तो प्रकारको छ गाइज है, यस्तो प्रकारको छ। यसको ट्राई गरौँ है त। यसको माथि चाहिँ ठ्याक्कै यहाँको माथि, यसको माथि चाहिँ ठ्याक्कै के भन्छ यो ट्रेन चाहिँ जाने लिक छ गाइज है। म चाहिँ ट्रेन लिकको मुनि छु। त्यो दामी ठाउँ रहेछ, लाइट चाहिँ प्रशस्त मजा आएको रहेछ। यस्तो अन्डरग्राउन्ड छ। ल गाइज अब हामी जानेछौँ। यसको यो चाहिँ साइकल जाने बाटो रहेछ गाइज होइन। यहाँ पानी बगिरहेको साउन्ड सुन्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी मान्छे जाने बाटो यहाँ छ गाइज, साइकल जाने बाटो यो ग्रिन लाइन, यताबाट चढ्ने यताबाट ओर्लिने मानिसहरू हिँड्ने बाटो हो गाइज है। Let's go. हो फाइनली गाइज ठ्याक्कै बाटोको पारी पुग्दो रहेछ यो त। ए सर्टकट रहेछ, लास्टै सर्टकट रहेछ। ए यहाँ पुग्ने रहेछ। दामी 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 दामी, प्रशस्त साइकल पार्किङ छ त यहाँको। कहाँ आइपुग्यो म कन्फ्युज। ए यहाँनिर आइपुग्ने रहेछ। ल गाइज यहीँ नजिकै सेकेन्ड ह्यान्ड मार्केट पनि छ, हामी त्यहाँभित्र छिरेर जानेछौँ। त्यहीँनिर पो आइपुग्यो रहेछ त। यसको यो सब साइकलहरू चाहिँ स्टुडेन्टहरूको हो गाइज होइन। यहाँ चाहिँ पढ्न आउने स्टुडेन्टहरूले साइकल प्रायःले युज गरिरहेको हुन्छ। अनि साइकल साइडमा हाल्यो, ट्रेन चढ्यो, अनि चाहिँ आफ्नो स्कुल घरबाट चाहिँ यहाँसम्म चाहिँ प्रायः साइकलमा आएको हुन्छ। अनि त्यहाँबाट चाहिँ ट्रेन चढेर चाहिँ अर्को स्कुलसम्म गएको हुन्छ कि गाइज होइन, स्कुल कलेज भनौँ न गएको हुन्छ। अनि प्रायः यहाँ चाहिँ ठुलो स्टेसन छ, अनि त्यही भएर चाहिँ सबै यहाँ साइकलहरू प्रशस्त पार्किङ गरेर राखिरहेको छ। अनि यहीँ नजिकै चाहिँ मेगा चान्स भन्ने यो ओरेन्ज कलरको बिल्डिङ हो गाइज। यहाँ एउटा पसल पनि छ, सेकेन्ड ह्यान्ड पसल हो गाइज। त्यहाँ चाहिँ विभिन्न सामानहरू हुँदछ, के कति छ म तपाईँहरूलाई देखाउने छु गाइज। अनि ब्याट्री चाहिँ लो भइसकेको छ, सरस्वती रूपमा हामी हेर्नेछौँ अनि फर्कनेछौँ। Let's go guys. Okay finally guys हामी चाहिँ यो रियुज सपमा आइसकेका छौँ होइन। अनि यो रियुज सप रे गाइज होइन, खोल्न चाहिँ 10 बजे रहेछ, म चाहिँ 9 बजे भनेर यहाँ हतारले यहाँ दौडेको त गाइज 10 बजे खुल्दो रहेछ। त्यही भएर अहिले चाहिँ अब यहाँ कोही पनि छैन होइन, गेट बन्द छ गाइज। अब हामी एकछिन बस्नेछौँ, 20 मिनट बाँकी छ, त्यसपछि हामी भित्र छिर्नेछौँ। Let's go. ल गाइज मार्केटको नजिकै चाहिँ होइन यस्तो जिदो आम्बाइकी भनिन्छ यसलाई, यस्तो प्रकारको रहेको छ होइन। यो चाहिँ अब नोमी मोनो भन्छ, पिउने कुराहरू छ भने यहाँ चाहिँ आइसक्रिम टाइपको भनौँ न होइन, त्यस्तो टाइपको आइसक्रिम टाइपको छ। यो 220 यान होइन। अनि यस्तो यस्तो यो चोकपन टाइपकोमा छ है गाइज, यस्तो प्रकारको रहेछ। अनि यहाँ चाहिँ अब नोमी मोनोमा यहाँ मोन्स्टर छ गाइज, मोन्स्टर होइन। पिउने कुरामा अरू सब यता कफी, यता कच्चाहरू, यहाँ मोन्स्टर रहेछ। अनि यस्तो छ गाइज। लगायत सबमा चाहिँ यहाँ विशेष गरी होइन यहाँ घडी, अनि त्यहाँबाट यस्तो लुगाहरू, बेबीको सामानहरू, क्यामेरा, त्यहाँबाट गएर ल्यापटप, अनि यहाँबाट प्लेटहरू होइन, घरमा युज हुने किचनमा युज हुने सामानहरू, विभिन्न कुराहरू पाइन्छ भनेर यसरी एडभर्टाइज गरिरहेको छ। यहाँबाट पनि छिर्न मिल्दछ। अनि फ्रन्ट चाहिँ अगाडिपट्टि हो, यहाँबाट पनि छिर्न मिल्दछ। यसको नजिकै जिदो हामीबाइक पनि यस्तो राखिएको छ गाइज। यो फाइनल गाइज म चाहिँ यहाँ सुरुमा चाहिँ यहाँ मोबाइल क्यामेराहरू कुन ठाउँमा आएको छु। यहाँ चाहिँ मोबाइलको लेन्सहरू छ गाइज, यो प्राइजहरू हो होइन। यो कत्रो लेन्सको झन् झन् 2 लाख अराउन्ड छ है, तर यो महँगो हुन्छ होला कि गाइज। यसरी लेन्सहरू राखेको छ, प्राइजहरू छ। अनि मलाई चाहिने चाहिँ एउटा यहाँ गिटार पनि छ। मलाई चाहिँ यस्तो एउटा ब्याग चाहिरहेको थियो जुनमा चाहिँ क्यामेरा हाल्नको निम्ति। यो ब्यागको प्राइस कति सस्तो छ गाइज, 500 रुपियाँ होइन। अनि यो पनि क्यामेरा ब्यागै हो, यो चाहिँ 980 रुपियाँ है। र अरू त ठुलो छ, यो चाहिँ राम्रो छ, तर यसमा यस्तो भएन कि स्ट्रिप चाहिँ छैन, त्यही भएर के गरौँ हेरौँ, यो लिस्टमा राखौँ है त। तर राम्रो छ है यो सामान राख्नलाई, क्यामेरा राख्नुको लागि दामी हुन्छ यो। ल 15,080 रुपियाँ गाइज यो गिटारको। यहाँ सम्पूर्ण गिटार छ गाइज। सब यहाँ चाहिँ सस्तो सस्तो रहेछ होइन, सस्तो सस्तो 2000 गाइज। यो 2000 त क्या दामी यार, क्लासिकल घरमा छ न त लिनुहुन्थ्यो। यो 2000, 4000 जाने, 8000 अराउन्ड, 9000 यसरी प्राइस राखेको छ। सबसे महँगो कति छ हेरौँ है त, क्या बवाल छ, 49,000 गाइज, 39,000 गाइज। यो त अर्कै भयो। यहाँ चाहिँ सब प्राइस बब्बाल रहेछ गाइज। यो रेडियो हो होइन, यसको प्राइस हेर्नु 500मा छ गाइज यो रेडियो 500। ओके फाइनली गाइज मैले चाहिँ यहाँ 300 रुपियाँमा होइन काम लाग्ने चिज भेटाएको छु। मलाई बच्चादेखि रहर पनि थियो गाइज माइक्रोस्कोप गाइज होइन, तर कस्तो हुन्छ काम गर्छ गर्दैन, एकचोटि ट्राई हान्न चाहिँ लान्छु म गाइज। 300 रुपियाँ हो होइन, अनि यसले काम गर्छ भने म नेक्स्ट भ्लगमा लिएर आउनेछु होइन। माइक्रोस्कोपबाट हेर्नेछौँ हामी के कस्तो हुँदछ। तर हेरौँ गाइज टेस्ट है त कस्तो हुन्छ थाहा चाहिँ छैन गाइज। म चाहिँ यो एउटा लिएँ गाइज। हो गाइज फाइनली यहाँ पुरै एनिमीको टोयहरू हुन्छ नि, यो चाहिँ म त्यति बुझ्दिनँ होइन। यहाँ चाहिँ पुरै टोयहरूको सप छ। यहाँ चक्काहरू छ गाइज, एनिमी चक्काहरू पुरै होइन। यस्तो गेमिङ चक्काहरू पनि छ यता है, यस्तो प्रकारको छ। अनि यहाँ यो टोयहरू भयो गाइज। सस्तो छैन गाइज, महँगो छ, 30,000 गाइज यो टोयको। यस्तो टोयहरू छ गाइज, यस्तो यस्तो टोयहरू एनिमी है क्यारेक्टर भन्छ यहाँ यस्तो। अनि यहाँ चाहिँ बाजागाजाहरू होइन। मलाई चाहिँ यो गिटार मनपर्छ गाइज, बेस गिटार 7000। अनि यहाँ पियानो किबोर्डहरू छ प्रशस्तै। अनि यहाँ एक्सेसरी टारहरू पनि छ गाइज यिनीहरूको। यो त के हो, यो बिकिसकेको छ गाइज यहाँ 5000 चाहिँ। अब के हो यो भाँडा कति हो यो, 50,000 हो क्या। ओ मलाई यो चाहिन्थ्यो, यहाँ रहेछ, तर कसरी लाने यार, 2000 सस्तोमै थियो। ल किबोर्ड स्ट्यान्ड हो, हातले बोकेर भए पनि लानुपर्छ, यो एउटा पनि लिनु पऱ्यो गाइज। चाहिरहेको थियो, यहाँ रहेछ 2000 सस्तो हो भने मैले अनलाइन हेरेको 5000 थियो। ए दामी दामी दामी। ल यो एउटा पनि प्याक, यो पनि लाने हो अब गाइज। तपाईँले यस्तो तराजु देख्नु भएको छ, यो तराजै होला नि त पक्कै होइन। ओहो सुन तौलिने तराजु हो क्या हो यो, यस्तो छ यस्तो। अनि यस्तो आइरन गाइज, यो नेपालमा पनि हुन्छ नि पुरै, तर यो बिग्रेको छ भनेर लेखेको छ। जङपाट 4000 जतिको छ गाइज। यो चाहिँ 2000 3000 है, 20 रुपियाँको के कुरा, दामी। हामीले चाहिँ आइफोन युज गर्छौँ, बट्टा फाल्छौँ नि, यहाँ त बट्टाको पनि पैसा आउँछ गाइज, 300 रुपियाँ छ यो बट्टाको। यो बट्टाको पनि 300 रुपियाँ गाइज, आइफोनको बट्टा मात्र गाइज। डाक्टर मार्टिन 12,000, 19,000 guys doctor Martin. OMG सही छ त जुत्ताहरू, 17,000 डाक्टर मार्टिन। ल ओके फाइनल्ली गाइज यो समय चाहिँ म घरतिर फर्कनलाई बाहिर निस्केको छु स्टोरबाट गाइज है। अनि सामान चाहिँ लियो गाइज, तर मैले त्यो किबोर्ड स्ट्यान्ड चाहिँ अलिक बोक्न गाह्रो भएको भएर लिइनँ गाइज है। सस्तोमै थियो, यही 4 किलो जति छ होइन। अनि त्यहाँबाट किबोर्ड स्ट्यान्ड 2 केजी जति होला। अनि कसरी लाने गाइज, अनि भ्लग कहाँबाट बनाउने होइन, गाह्रो हुने भएर मैले चाहिँ छोडिदिएँ गाइज होइन।
अर्को पालि अब एक हप्तापछि बिदा छ, अनि अर्को पालि मिल्यो भने त लानेछु गाइज है। अहिले चाहिँ यति नै लिएँ। अब चाहिँ म जाँदैछु गाइज है। अब यहाँबाट झन् 30-35 मिनट हिँड्नुपर्ने छ रुमसम्म जानुको निम्ति। लगायत अब जानेछु अनि रुम पुगेपछि चाहिँ भिडियो बनाउन गाइज। ओके फाइनल्ली गाइज म चाहिँ अहिले रुममा पुगिसकेको छु। ठ्याक्कै 1 घन्टा 20 मिनट लागेको गाइज। हेर्दा त्यही नजिकै जस्तो लागेको थियो होइन, हिँड्दा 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 पुगिँदैन होइन। म त बिच बाटोमा पुगेपछि त ल बाटो कन्फ्युज भयो के हो भनेर, म कहिले हिँडेको छैन नि त, अनि बाटो कन्फ्युज भयो जस्तो भनेर फेरि डोमन भयो। तर पनि हिँडेँ गाइज, तर ठिक समयमा ठिक टाइममा पुगियो गाइज होइन। बाटो चाहिँ सही रहेछ अनि कन्फ्युज चाहिँ भएको थिएँ म एक ठाउँमा चाहिँ गाइज होइन। र म चाहिँ अहिले रुममा पुगिसकेको छु अनि लुगा पनि खोलिसकेको छु। पुरै सेताम्मे के गाइज, पुरै सेताम्मे होइन। यहाँ पुरा आगेबर सब सेताम्मे के गाइज। अनि तर मोबाइल सटडाउन भयो भएर मैले चाहिँ रेकर्ड गर्नु पाएन। ल गाइज अब हामीले किनेको प्रोडक्ट हामी हेर्नेछौँ होइन। यहाँ दुइटा छ गाइज होइन, ब्याग एउटा चट्टा अनि यो एउटा चाहिँ टक्क। अब यो चाहिँ अनबक्सिङ गरौँ गाइज होइन। यहाँ चाहिँ यस्तो सिल लगाएको छ होइन, 300 रुपियाँ हो गाइज, यो 300 मात्र। ढन्डढ लगाएछ होइन। यस्तो प्रकारको बट्टा छ है। ओहो के हो यो त, पुरै ब्रिकेस जस्तो छ त होइन, यस्तो होला। 10-10 वर्ष स्कुल पढ्यो गाइज, तर 10 वर्षमा 2-3 चोटि मात्रै हेरेको थिएँ होइन। तर यो चाहिँ अब कस्तो छ हेरौँ है त। स्कुलको त राम्रो थियो, बुक पनि छ, पुरा पानी पानी छिर्यो ल माले भिजेछ गाइज यो त पुरै होइन। पिक्चरले त राम्रो देखाइरहेको छ त, ओरिजिनलै पऱ्यो क्या हो 300 रुपियाँमा। मलाई त विश्वास लागिरहेको छैन, राम्रो छ छैन चाहिँ थाहा भएन। तर यति ओ दामी छ जस्तो भाइ, के हो यो त सब चिज देखाइरहेको छ त यहाँ त पुरै। गाइज यस्तो प्रकारको छ होइन। सरसर्ती हेर्दा यो युजै गरेको छैन जस्तो, यो टेपहरू पनि निकालेकै छैन होइन, यहाँ पनि टेपहरू निकालेकै छैन। तैपनि यो त मेडिकलको सामान हो नि त होइन। अलिकति मलाई त डरै लाग्यो। अब फर्स्टमा सेनिटाइजर गर्नु पर्ला अनि यिनीहरूलाई चाहिँ पुरै उमाल्नु पर्ला, यो सायद पानीमा मजाले उमालेर अनि यो यस्तो नचाहिने यो के के केमिकलहरू चाहिँ फालिदिनु पर्ला गाइस। अनि यहाँ के छ अरू अरू, यो के हो? यो चाहिँ हो ल, युज गर्नु मिल्यो। यो चाहिँ हामीले देखेको, यो चाहिँ कहिले नदेखेको कुरै छ यहाँ है, डरै लाग्दो आमा। ल गाइस फर्स्टमा क्लिन गर्नेछु, सेटअप गर्नेछु, अनि चाहिँ पछि हामी नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा चाहिँ यो यसको केही विशेष भ्लग बनाउँला गाइस। गाइस अब चाहिँ एकछिन रेस्ट गर्नेछु, लास्टै खुट्टाहरू दुख्यो गाइस, एकछिन रेस्ट गर्नेछु अनि त्यसपछि हामी फेरि पनि भेट्नेछौँ। यसको ल ओके फाइनली गाइज अहिले चाहिँ रातको 10 बजिसकेको छ गाइज। अब चाहिँ म भिडियो एडिट गर्नेछु। आजको दिन चाहिँ पुरै हिँडेर आएको भएर होला गाइज, पुरै नाकहरू बन्द भएर त्यो चिसोले ज्वरो पनि आउला जस्तो फिल भइरहेको छ। अनि भोलि फेरि काममा जानुपर्नेछ अनि भिडियो एडिट गर्नुपर्नेछ गाइज। गाह्रो भयो। ल ओके गाइज म चाहिँ हल्का रेस्ट पनि गरेर सुतेर उठेर खाना खाएर खाजा खाएर अनि बसेको गाइज। अब अलिकति जिउ स्वस्थ नहोला जस्तो भइरहेछ। ओके फाइनली गाइज भोलिको दिनमा फेरि नयाँ भ्लगको साथमा उपस्थित हुनेछु। अहिले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी बाटोमा। See you guys, bye.